कोभिडको समयमा मैले काम गर्दै गर्दाखेरि राति 2 साझीको समय एक्कासी एउटा सुसाइडल एटेम्पको चाहिँ केसको कल आयो।
हजुर।
कलमा चाहिँ म मर्छु, अब सक्दिनँ म बाँच्न भन्ने कुरा चाहिँ उहाँले सेयर गर्दै हुनुहुन्थ्यो।
हजुर, हजुर। हजुर।
अब म हाम फाल्छु, सो तपाईँलाई म सेसन लिइरहेको कारणले गर्दाखेरि मैले तपाईँलाई एटलिस्ट भनेर जाउँ भनेर चाहिँ कल आयो।
हजुर। हजुर, हजुर।
सो फर अ मोमेन्ट म पनि एकछिनलाई अब
हजुर।
नम भइदिएँ।
नम, हजुर, हजुर।
म निन्द्रामा थिएँ, जुरुको उठ्दाखेरि त्यो रियाक्सन आउने बित्तिकै मैले के गरेँ भन्दाखेरि, ओके सो तपाईँले मलाई केही भन्नलाई फोन गर्नुभएको भन्नुहोस्, मिल्छ भने चाहिँ पानी अलिकति पनि सँगै राख्नुहोस् है भने उहाँले पानी पनि सँगै राख्नुभयो भने मैले पानी पिउँदै पनि गर्नुहोस् है, मलाई कुरा सेयर गर्नुहोस् तर पानी पिउँदै पनि गर्नुहोस्।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
उहाँले पानी पिउँदै थियो, मैले साउन्ड अलिकति different, please take a sip of water भन्थेँ। त्यही पानी कुरा गर्दै गर्दाखेरि पानी बाँकी छ भने छ भन्नुभयो, पानी अलिकति खुट्टामा पनि खन्याउनुहोस् न भने।
हजुर। हजुर।
सो कुरा गर्दै गर्दाखेरि फेरि पानी अलिकति पिउनुहोस् मिल्छ भने। यसरी कुरा गर्ने क्रममा उहाँलाई पानी इन्टेक अलिकति बढाइदिएँ।
हजुर।
सो त्यो पानीले गर्दाखेरि के हेल्प भइरहेको थियो भने एउटा चाहिँ उहाँलाई माइन्डफुल ग्राउन्डेड, हामीले साइकोलोजीमा ग्राउन्डेड भन्छौँ, ग्राउन्डेड हुने हेल्प भइरहेको थियो होइन।
हजुर। हजुर।
अनि हाम्रो सेन्सरी अर्ग्यानमा टेस्ट सेन्सेसन पनि एक्टिभ भइरहेको थियो।
हजुर।
अनि रिसर्चले पनि के भनेको छ भने पानी इन्टेकले गर्दा हाम्रो मसल्स पनि रिल्याक्स हुन थाल्छ।
हजुर।
किन उहाँले मलाई फोन गर्दाखेरि उहाँ तनावमा हुनुहुन्थ्यो होइन, एकदमै हाइपर रियाक्टिभ हुनुहुन्थ्यो भने पानीले गर्दाखेरि उहाँले रिल्याक्स पनि बनाइरहेको थियो है।
हजुर।
सो पानीले त्यो एउटा रिल्याक्स मोमेन्टमा गइसकेपछि पछि अझै तपाईँलाई हाम फाल्नु जस्तो लागेको छ भन्दाखेरि अलिकति मैले रिल्याक्स फिल गरिरहेको छु भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि हामी हाफ एन आवर जति कुरा गऱ्यौँ, उहाँ सेटल हुनुभयो। सो भोलिपल्ट उहाँलाई कल गर्दाखेरि उहाँ एकदम ओके हुनुहुन्थ्यो होइन,
हजुर, हजुर। हजुर, सुसाइडल थट चाहिँ हट्यो उहाँबाट।
उहाँलाई अलमोस्ट एटेम्प्ट नै गर्न लागिरहेको थियो।
हजुर।
अनि त्यो बेला चाहिँ it's because of water.
हजुर, हजुर। नमस्कार दिलीप सर, हजुरलाई स्वागत छ हाम्रो यो पोडकास्ट सिरिजमा।
नमस्ते, Thank you so much हजुरलाई पनि मलाई इन्भाइट गर्नुभएको।
हजुर। सर्वप्रथम त अब हजुरको बाल्यकाल र पारिवारिक पृष्ठभूमिबाटै सुरु गरौँ न त, अलिकति बताइदिनुहोस्।
ओके, सर्वप्रथम त म Dilip Shrestha, by profession psychotherapist, counselling psychologist.
हजुर। हजुर।
तपाईँले बाल्यकाल भन्ने बित्तिकै पुराना मैले आफ्नो दाजु बहिनीहरूसँग बिताएका क्षणहरू पनि याद आए।
हजुर।
बाल्यकालमा अब मेरो पेरेन्ट्सहरू उहाँहरू वर्किङ प्रोफेसनल भएको कारणले गर्दाखेरि अब दिनभरि काममै व्यस्त हुनुहुन्थ्यो। अनि दाजु, म, बहिनी हामी तिनजना एकले अर्कालाई सपोर्ट गर्दै हुर्क्यौँ।
हजुर। हजुर।
सो त्यो समयदेखि नै एकले अर्कालाई सपोर्ट गर्ने होइन, केयर गर्ने त्यो बानी अब सानैदेखि लेभलमा चाहिँ थियो।
हजुर।
सँगसँगै अब सानो बेला साथीहरूसँग पनि धेरै खेलिन्थ्यो। अनि साथीहरूको माझमा पनि साथीहरूलाई अलिकति अब मोटिभेट गर्नु पर्यो भने, सम्झाउनु पर्यो भने, बुझाउनु पर्यो भने चाहिँ अलिक अग्रसर हुन्थ्यो कि एकदमै है।
हजुर। हजुर। हजुर, पहिलादेखि नै इन्ट्रेस्ट थियो। हजुर।
अनि
हजुरको टर्निङ पोइन्ट चाहिँ म अब यही प्रोफेसनमा नै लाग्छु भन्ने चाहिँ कहिलेबाट आयो?
टर्निङ पोइन्ट चाहिँ अब यो साइकोथेरापीतिरै यो पोइन्टमा लाग्छु भन्ने रियलाइजेसन चाहिँ 2006-7तिर मैले एनजिओ सेक्टरतिर काम गर्न थालेपछि नेदरल्यान्ड्सको साइकोलोजी टिमहरूसँग चाहिँ काम गर्ने मौका पाएको थिएँ होइन।
हजुर।
अनि नयाँ विषयवस्तु यो साइकोलोजी भन्ने बित्तिकै अब के हो कस्तो भन्ने एउटा उत्सुकता पनि थियो।
हजुर, हजुर।
अनि उहाँहरूको काम गर्ने तरिकाहरू यी कुराहरू पनि म अलिकति एकदमै त्यो कुराप्रति चाहिँ लगाव बढ्दै गएको थियो।
हजुर।
अनि त्यही समयमा अब नेदरल्यान्ड्सको टिमले साइकोलोजी पनि ट्रेनिङ लिन्छस् र अब पढ्छस् र भन्ने कुरा हुँदाखेरि अब सो एक्साइटेड।
हजुर।
अनि त्यो मोमेन्टमा चाहिँ मैले यो क्षेत्रमा चाहिँ मैले पाइला टेकेको थिएँ।
हजुर, हजुर। पाइला टेक्नुभयो। हजुर।
हजुर।
हजुरले यो क्षेत्रमा पाइला टेकिरहँदाखेरि हजुरप्रति हजुरको परिवारले, समाजले हेर्ने दृष्टिकोण कस्तो थियो त्यो बेलामा?
ओहो, त्यो बेला त it was very challenging पहिला पहिला त होइन। स्टिल त्यो वर्डहरू गुन्जिन्छ जुन भने नि अब जुन मुभीमा भने चाहिँ यो त पागलोका डक्टर है भनेर त्यो टोलमा हुन त अहिले पनि मलाई त्यो उयोमा जिस्काइन्छ, तर त्यो समयमा पनि के पढाएको छस्, के गरेको छस्, यो त पागलहरू हिँड्ने बाटो भन्ने एउटा जुन संज्ञा, जुन एउटा स्टिगमा थियो नि, ती कुराहरू एकदमै थियो।
हजुर। हजुर, हजुर। अहिले पनि। हजुर। हजुर, हजुर।
नपढ भन्ने किसिमको चाहिँ यो पढेर के गर्छस्, नेपालमा कहाँ हुन्छ र भन्ने कुराहरू, ती रोकावटहरू, त्यो अप्ठ्यारो पक्षहरू थिए त्यो समयमा पनि।
हजुर। हजुर, पहिलाको भन्दा कम्पेरिजनमा अहिले अलिकति चेन्ज भएको हेर्ने दृष्टिकोण।
एकदमै त्यो एकदम मलाई म आफैले पनि देख्ने गरेर रियलाइज गरेँ जुन 18 वर्ष अगाडि मैले करियर सुरु गरेँ ट्रेनिङ लिएर, त्यो बेला त्यो समयमा यो चिजलाई हेर्ने खुलेर बोल्न पनि अप्ठ्यारो, म आफैले खुलेर बोल्न पनि च्यालेन्जिङ थियो त्यो बेला चाहिँ।
हजुर। हजुर। हजुर।
कतिपय कम्युनिटीमा यो विषयमा खुलेर बोल्दाखेरि ओहो यो गाउँठाउँ भाँड्न आयो भनेर भनिन्थ्यो मलाई।
हजुर, हजुर, हजुर।
तर अहिले आएर चाहिँ यी विषयवस्तुमा खुलेर अलिकति बोल्न सजिलो भएको छ। हो, कतिले तुरुन्त एक्सेप्ट नगर्लान्, तर it's easy to speak about it कम्युनिटीमा कुनै ठाउँमा पनि यो चाहिँ
हजुर, हजुर। पहिलाको भन्दा अलिकति चेन्ज आइसक्यो।
एकदमै।
हजुरले यो क्षेत्रमा काम गर्नुभयो यत्रो लामो समय, हजुरको क्लाइन्टहरू, पेसेन्टहरू कस्तो कस्तो हुनुहुन्थ्यो? त्यसपछि पनि केही चुनौतीहरू आए होलान्, उहाँहरूसँग कुरा गरिराख्दाखेरि कस्तो हुनुहुन्थ्यो उहाँहरू? थोरै फरक खालको पेसेन्टहरूको कुरामा अलिकति।
भनिदिनु होला।
मैले आफ्नो करियरमा काम गर्दाखेरि हुन त अब हामीले हाम्रो सेक्टरमा चाहिँ पेसेन्ट भनेर क्लाइन्ट भन्छौँ हामीले। अनि उहाँहरूसँग काम गर्दाखेरि उहाँहरू फर्स्टमा आउँदाखेरि पनि एक किसिमको उहाँलाई यो सेवाहरू यो विषयमा जान्नु बुझ्न मन लाग्ने देखिन्छन् र उहाँहरूलाई डर चाहिँ यो सामाजिक लालचना अथवा स्टिगमाले गर्दाखेरि यो कुराहरू चाहिँ अब बाहिर ननिस्किया भए हुन्थ्यो अथवा फ्यामिलीलाई थाहा हुन्छ कि भन्ने त्यो किसिमको चाहिँ उहाँहरूमा भित्री मनमा काहीँ न काहीँ डर चाहिँ हुन्थ्यो। होइन, त्यस बावजुद पनि उहाँहरूले यो क्षेत्रमा एक्सप्लोर गर्नुभयो, आफूलाई हिल गर्नुभयो र मेरो आफ्नै क्लाइन्टहरू कतिजना अहिले समाजमा एउटा राम्रो भनौँ न एउटा आइकनको रूपमा यही सेक्टरमा पनि काम गरिराख्नु भएको छ। उहाँहरूमा आफ्नोमा चेन्जेस भएको देखेर पनि है यी अनुभवहरू पनि छन् मेरो चाहिँ।
हजुर, हजुरको कुरा पछ्याएर क्लाइन्टले हजुरकै थ्रु हिँड्दाखेरि पनि हजुरलाई खुसी लाग्छ होला पक्कै पनि। हजुरको कुरा मानेर क्लाइन्टहरू पूर्ण रूपमा ठिक हुनुभएको क्लाइन्टहरू पनि छ?
छन्, थुप्रै छन्। जसले चाहिँ अब यो काउन्सिलिङ अथवा साइकोथेरापिजहरू मेरो लागि चाहिन्छ, यो मेरै लागि हो भनेर जसले कन्टिन्यू गर्नुभएको छ, एउटा दुईवटा सेसनमा चेन्ज नदेखेला, तर जसले कन्टिन्यू गर्नुभएको छ उहाँहरू धेरैजना रिकभर भएर आफ्नो प्रोफेसनलदेखि व्यक्तिगत लाइफमा पनि उहाँहरू मजाले अहिले सेटल भएर काम गरिराख्नु भएको थुप्रै इक्जाम्पलहरू छन् त्यस्ता।
अब हामी पूर्ण वाटरसँग जोडिएको कारणले गर्दा पानी र मानसिक स्वास्थ्यबीच सम्बन्ध चाहिँ के छ, हजुरको धारणा के छ यसमा?
एकदमै यो जस्तै राम्रो विषयवस्तु पनि हजुरले यो ल्याउनु भएको छ, पानी र मानसिक स्वास्थ्य है। यो अब हाम्रो समाजमा इभन नेपालमा पनि पानीले पनि मानसिक स्वास्थ्यमा यसले के भूमिका खेल्छ र भन्ने विषयवस्तुमा खासै छलफल भएको पाइँदैन है। पानी र मानसिक स्वास्थ्य बिच एकदमै को रिलेटेड छ कि यो चाहिँ, किनभने ह्युमन ब्रेनले चाहिँ 75% पानी नै हुन्छन् है। अनि डिहाइड्रेसन हुनु भनेको हाम्रो डिहाइड्रेसन हुने बित्तिकै कन्सन्ट्रेसन पावर, मेमोरी फङ्सनमा, कग्निटिभ सिस्टममा चाहिँ फरक पर्छ। राम्रोसँग जति फङ्सन राम्रोसँग गर्नु पर्ने हो हुँदैन भन्ने त्यो रिसर्चले नै भनेको छ त्यो चाहिँ।
हजुर हजुर। अहिले जति पनि यहाँ बजारमा पाइने कोल्ड ड्रिङ्कहरू, एनर्जी ड्रिङ्कहरू कन्ज्युम गरिरहेको हुन्छौँ हामीले होइन, प्योर वाटर भन्दा कतिको फरक छ, त्यसले शरीरमा के के असर गर्छ, के चाहिँ डिफ्रेन्स छ प्योर वाटर र एनर्जी ड्रिङ्कहरूमा?
एकदमै यो अब पानी र जुन हामीले इनर्जी ड्रिङ्क्सहरू, सप्लिमेन्ट ड्रिङ्क्सहरू छ नि, फरक छ। किन भन्दाखेरि इनर्जी ड्रिङ्क्स यिनीहरूमा भनेको caffeine, high caffeine, high sugar content हुने भयो होइन। यसले क्षणिकको लागि अलर्ट मोडमा लान्छ हामीलाई, तर लङ टर्ममा हेर्ने हो भने मुड स्विङका कुराहरू, काहीँ न काहीँ एन्जाइटी डिप्रेसनलाई पनि काहीँ न काहीँ कन्ट्रिब्युट गरेका कुराहरू, अलिकति जिटर फिल हुने, इरिटेसन फिल हुने, त्यो कन्ट्रिब्युट गरेको हुन्छ। तर पानीले is so different. पानीले चाहिँ त्यो वेमा चाहिँ असर देखाउनु भन्दा नि यसले नर्भस सिस्टमलाई काम डाउन गरेको हुन्छ होइन, होल मसल्सलाई काम डाउन गरेको हुन्छ। अनि यो इनर्जी ड्रिङ्कहरू यिनीहरू भनेको I'm not against the energy drinks, तर यो क्षणिक यो सुखमा दीर्घकालीन दुःख लुकाएको हुन्छ भन्छ नि। इनर्जी ड्रिङ्क्सले क्विक काम गरे हुन्छ, तर काहीँ न काहीँ ड्रब्याक is that.
Hydrate गरेर अलिकति मिठास थपिदिन्छ, त्यति मात्रै हो डिफ्रेन्स।
Right, exactly.
हजुर हजुर। हजुरको दृष्टिकोणमा बाहिर देशहरू हेरिकन हाम्रो नेपालमा चाहिँ यो मानसिक स्वास्थ्यप्रति कतिको ध्यान आकर्षण गइरहेको छ त?
बाहिर हेरिकन नेपालमा चाहिँ अब बिस्तारै is getting better. बाहिर त धेरै अगाडि सुरु भएको भयो, किन मैले मेरो फर्स्ट ट्रेनिङहरू पनि मैले नेदरल्यान्ड्स उतै गएर लिएको थिएँ, किन नेपालमा त्यो लेभलको ट्रेनिङहरू उनीहरू यहाँ सुरु भर्खर हुन लागेको थियो, तर समय लागिरहेको अवस्थामा मैले युरोपमै गएर त्यहाँ ट्रेनिङ लिने मौका पाएँ धेरै समय नै। र आजभन्दा जुन 15-18 वर्ष अगाडि त्यो बेला नै युरोपतिर psychology related, psychotherapy, counselling related धेरै नर्मल्ली लिइन्थ्यो, जब कि यहाँ धेरै सुरु हुने नै बाँकी थियो। र आजको दिनलाई फर्केर हेर्दाखेरि it's getting better. मान्छेले यो प्रति अवेर हुन थालेका छन्, काउन्सिलिङ लिनु, साइकोथेरापी लिनु अथवा मानसिक स्वास्थ्यको बारेमा खुलेर बोल्नु यो नर्मल हो भन्ने त्यो चेन्जेसहरू चाहिँ आजको दिनमा चाहिँ देख्न पाइन्छ।
हजुर, पहिलाको कम्पेरिजनमा चाहिँ अहिले अलिक सहज त छ, तर पनि अहिले पनि धेरैजना आफ्नो मानसिक स्वास्थ्य चाहिँ व्यक्त गर्न डराउनुहुन्छ समाजमा। मलाई यस्तो भएको छ है, मेरो चाहिँ मेन्टली म अलिकति ठिक छैन भन्न चाहिँ डराउनुहुन्छ। पागल जस्तो वर्डहरू अब युज गरिन्छ नि त हाम्रो समाजमा, अलिकति हिचकिचाउनुहुन्छ। उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
है, उहाँहरूलाई चाहिँ फर्स्ट भनेको उहाँहरूभन्दा म समुदायलाई फर्स्टमा चाहिँ समुदायले जुन स्टिगमा दिएको छ नि, अलिकति डिप्रेस भयो, अलिकति आत्तियो भने ओहो यो त पागल, यो त गयो क्या हो भन्ने जुन हामी समाजलाई एक किसिमको जुन शब्द दिन्छौँ, हामी समाज मिलेर यी शब्दहरूलाई नै एउटा किसिमले चाहिँ सही शब्दहरू लिनुपर्ने जरुरत छ। सँगसँगै कतिपय अवस्थामा जो चाहिँ खुलेर बोल्न सक्नुभएको छैन, सायद समुदायले गर्दाखेरि बोल्न नसकेका अवस्थाहरूमा जस्तै काउन्सिलिङ सेन्टरहरू अथवा साइकोथेरापी प्रोफेसनरहरूसँग पनि उहाँहरूसँग पनि गएर कति कुराहरू खुलेर भन्न सक्नुहुन्छ र त्यही अवस्थाले गर्दाखेरि उहाँहरूलाई अझ खुलेर बोल्ने उहाँहरूलाई आँट पनि हुन्छ नि।
हजुर हजुर।
त्यो एउटा पनि पोसिबिलिटी चाहिँ छ।
हजुर, हाम्रो समाजमा यो मानसिक स्वास्थ्यबारे जे जे पनि धारणा छ मान्छेहरूमा, कुनै गलत होलान्, कुनै सही होलान्, अझ धेरै गलत देख्नु भएको चाहिँ हजुरले के छ?
मानसिक स्वास्थ्यको विषयमा गलत देखेको भने कि अहिले पनि धेरै समुदायमा यो विषयमा अलिकति खुलेर कुरा गर्न स्टिल त्यो अलिकति सङ्कुचित मानेको।
हजुर।
अनि सबभन्दा अलिकति गलत मलाई लाग्ने अहिले पनि मान्छेले जिस्केर भने भन्छन्, तर त्यही हो, अलिकति मैले एन्जाइटी डिप्रेसनको औषधि खाइरहेको छु पागल गयो होइन।
हजुर। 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 हजुर।
यी शब्दले यो एकदमै होइन मैले जिस्केर त भने भन्छन्, तर जिस्के होइन कि त्यसले मान्छेले काहीँ न काहीँ भित्र छोएको हुन्छ नि।
हजुर।
अनि यी शब्दहरूमा चाहिँ हामीले अलिकति अवेर हुनुपर्ने जरुरत छ कि।
हजुर, अलिकति आफै पनि बिरामी भइराख्दा झन् अरूको मुखबाट त्यस्तो सुन्दा झनै चाहिँ बढी हर्ट हुने, डिप्रेसन एङ्जाइटी बढ्ने चाहिँ हुन्छ।
एकदमै एकदमै।
हजुर, यो मलाई लागेको कुरा चाहिँ एउटा यो डिप्रेसन एङ्जाइटीको जति पनि क्लाइन्टहरूले औषधि लिइरहनु भएको छ नि, हामीले कुन अवस्थामा गएपछि चाहिँ बल्ल औषधि चलाउने हुन्छौँ कि हाम्रो माइल्डमै औषधि चलाउनु पर्छ कि के हुन्छ यो डिप्रेसन एङ्जाइटी हुँदाखेरि चाहिँ?
है, अब प्र्याक्टिसको हिसाबले हेर्ने हो भने युरोप वेस्ट कन्ट्रीतिर प्र्याक्टिस हेर्ने हो भने माइल्ड लेभलसम्म औषधि चलाइँदैन, साइकोथेरापी काउन्सिलिङलाई नै प्रायोरिटी दिन्छ, फ्यामिली काउन्सिलिङहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
नेपालको कन्टेक्समा चाहिँ अलिकति डिफ्रेन्ट छ, कतिपय अवस्थामा चाहिँ अब माइल्डमा पनि मेडिकेसन चलाइरहेको हुन्छ जुन मेबी निड पनि भएर होला, र काउन्सिलिङ साइकोथेरापी त्यति धेरै अब मान्छेले चाहिँ थाहा नभएको कारणले गर्दाखेरि यो पनि अप्सन छ, यसले पनि निको बनाउन सकिन्छ, यसले पनि मजाले हिल हुनको लागि सपोर्ट हुन्छ भन्ने त्यो अवेर इनफ नहुँदाखेरि त्यहाँतिर पनि जान उहाँहरू पाइरहेका छैनन् है।
हजुर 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 हजुर
सो नेपाल कन्टेक्समा पनि यो डिप्रेसन एन्जाइटीको क्रममा डिल गर्दाखेरि काउन्सिलिङ यिनीहरूले पनि मजाले सपोर्ट गरिरहेको हुन्छ। सँगसँगै सिभिरिटीको केसमा भनेको कहिलेकाहीँ अब उहाँहरूलाई हामीले नभेटिकन होइन, उहाँहरूसँग सेसन नलिकन अथवा इभन साइकेट्री डक्टरहरूले पनि उहाँले नभेटिकन अब चाहिँ मेडिकेसनमा चाहिँ जानु नै परिसक्यो है भनेर अलिकति भनिहाल्न चाहिँ गाह्रो हुन्छ, किन इन्डिभिजुअल अनुसार सिम्टम्स अलिक डिफ्रेन्ट हुने भएर पनि।
हजुर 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 हजुर। माइल्ड डिप्रेसन अथवा एङ्जाइटीमा चाहिँ हाम्रो लाइफस्टाइल मेन्टेन गरेर थेरापी काउन्सिलिङ क्लास लिएर कम गर्नलाई सकिन्छ।
त्यसले पनि एकदमै हेल्प हुन्छ है, हेल्प हुन्छ।
हजुर हजुर
जुन फ्यामिली सेसनहरू हुनसक्छ, अरू मेबी अब कपलबाट इस्युज आएको भने कपल सेसनदेखि लिएर उहाँलाई हिलिङ प्रोसेसमा होइन, लाइफस्टाइलको कुराहरूमा गाइड गर्न पायो भने त्यो कुराले पनि एकदम हिलिङको लागि रिकभरीमा चाहिँ एकदमै हेल्प भएको हुन्छ।
हजुर हजुर। मैले अहिलेसम्म जति पनि देखेको छु नि डिप्रेसन एङ्जाइटीको मेडिकेसन लिइरहनु भएको व्यक्तिहरू, उहाँहरूले मलाई पूर्ण रूपमा ठिक भयो चाहिँ भन्नुभएको छैन क्या। कति समयसम्म लिँदाखेरि के के गर्दाखेरि चाहिँ पूर्ण रूपमा ठिक हुन्छ अथवा हामीले जीवनभर नै सेवन गरिरहनु पर्छ?
है, अब मेडिकेसनको केसमा यसो प्र्याक्टिस हेर्दाखेरि कम्तीमा 8 महिनादेखि मिनिमम 1 वर्षसम्म औषधि खानुपर्छ भन्ने रिसर्चले देखाएको छ।
हजुर हजुर
सँगसँगै औषधिले भनेको सिम्टम्सहरू म्यानेज गरेको हुन्छ र सँगसँगै कतिपय अवस्थामा काउन्सिलिङ साइकोथेरापी पनि सँगै लानुपर्ने हुन्छ।
हजुर
मेडिकेसनले मात्रै नहुन सक्छ। मानौँ मलाई डिप्रेसन मेरो फ्यामिलीको एउटा सिस्टमले गर्दा भएको छ भने मैले खाएको औषधिले मेरो सिम्टम्स बेटर भयो, तर फ्यामिलीको जुन एउटा टक्सिक फ्यामिली छ भने त म त डिप्रेसन निको हुन मलाई त फेरि टाइम लाग्ने भयो।
हजुर हजुर
त्यो एउटा फ्यामिलीको एउटा सिस्टममा फ्यामिलीको जुन एउटा भनौँ न एउटा कन्फ्लिक्ट, त्यसमा चाहिँ त अब काउन्सिलिङहरू अथवा चाहिँ फ्यामिली काउन्सिलिङहरू नै चाहिने हुन्छ है।
हजुर हजुर
सो यो सँगसँगै चाहिँ एकै रथका दुई पाङ्रा भने जस्तै नै हुन् होइन, साइकोथेरापी काउन्सिलिङ मेडिकेसनहरू सँगै लानुपर्ने हुन्छ, जसले गर्दाखेरि रिकभरीमा हेल्प हुने भयो होइन।
हजुर हजुर। हाम्रो पारिवारिक सामाजिक चाहिँ सपोर्ट हुनु पर्यो हाम्रो सबै हिल हुनको लागि, नत्र मेडिकेसनले मात्र चाहिँ सम्भव छैन।
एक्ज्याक्टली एक्ज्याक्टली
सबै कुरा म्यानेज गरेर लाइफस्टाइल पनि राम्रो बनाएर बुझेर गर्दा मात्र।
एक्ज्याक्टली प्यारलली चाहिँ, एक्ज्याक्टली प्यारलली चाहिँ हामीले लानुपर्ने हुन्छ।
हजुर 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 हजुर। अहिले जीवनमा मानिसहरू अब हाम्रो पहिलाको हेरिकन फिजिकल्ली एक्टिभ हुनुहुन्थ्यो पहिलाको जेनेरेसनको मान्छेहरू। पहिलाको मान्छेहरूलाई सोद्धा यो डिप्रेसन भनेको के हो, एङ्जाइटी के हो, केही पनि थाहा नै छैन, यो वर्ड सुन्नु नै भएको थिएन, यो तिमीहरूलाई के हुन्छ भनिरहनुहुन्छ क्या आजकल पहिलाको हाम्रो हजुरबा हजुरआमाहरूले।
राइट एक्ज्याक्टली।
अनि यो चाहिँ किन बढ्दो भइरहेको छ त पहिलाको जेनेरेसनभन्दा अहिलेको जेनेरेसनलाई?
है, मेबी अब यो सोसियल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पहिलाको समाज र अहिलेको समाज धेरै कम्प्लेक्स भएर गएको छ कि, किन अब हाम्रै हजुरआमा हजुरबाको पालामा एउटा कलेज स्कुल पढ्नु पर्यो भने छान्न सजिलो थियो, यो कलेज र यो स्कुल भन्ने हुन्थ्यो।
हजुर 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 हजुर
अहिले चाहिँ एउटा स्कुल कलेज पढ्न पनि यति धेरै अप्सन भइदिन्छन्, यति धेरै कन्फ्युजन भइदिन्छन्, त्यो एक किसिमको तनाव।
हजुर
यस्तै थुप्रै इक्जाम्पलहरू छन्, सोसाइटी कम्प्लेक्स छन्, सोसियल मिडियाले गर्दाखेरि कम्पेरिजनहरू धेरै छन् होइन, कसले कस्तो लगाइरहेछ त, कसले कुन बाइक किन्यो, कसले कुन मोबाइल लगायो, यस्ता कम्पेरिजनहरू धेरै एक्सपोज भएको छ हाम्रो लाइफमा।
हजुर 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 हजुर
सो त्यो कारणले गर्दाखेरि अहिलेको जेनेरेसनमा कम्प्लेक्सिटीले गर्दाखेरि पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू च्यालेन्जहरू धेरै आएको छन् हाम्रो हजुरबा हजुरआमाको पालामा भन्दा पनि।
हजुर हजुर। अहिले हाम्रो यो नियमित लाइफस्टाइलमा सबैजना एकदमै बिजी हुन्छौँ, आफ्नो टाइम म्यानेज गर्न सकिरहेको हुँदैनौँ। उहाँहरूलाई चाहिँ अब जस्तै पानीकै कुरा गरौँ, पर्याप्त पानी पिउने टाइम पनि हुँदैन कतिजनासँग, कसरी म्यानेज गर्नुपर्छ उहाँहरूलाई अलिकति सुझाव दिनु होला।
राइट, एक्ज्याक्टली। अब यो भने नि पानी पानी भन्ने चिज अचुक नै भयो होइन।
हजुर।
सो यो पानी हाम्रो शरीरको लागि एकदम नितान्त आवश्यक छ, मानसिक स्वास्थ्यको लागि पनि।
हजुर।
र यसलाई हामीले आफ्नो दैनिकी जीवनमा नियमित रूपमा पिउनुको लागि कहिलेकाहीँ के कुराहरू फलो गर्न सक्छौँ। जस्तै हुनसक्छ हामीले मोबाइलमा, किनभने अहिले सजिलो छ मोबाइल हामीसँग, मोबाइलमा अलार्म राखेर।
हजुर।
अरू तपाईँले हेर्ने हो भने एप्सहरू पनि फरक फरक एप्सहरू पाइन्छ। तपाईँले पानीको मात्रा मैले कुन बेला कसरी खाने भने एप्सहरू पनि पाइन्छ, त्यो पनि गर्न सकियो।
हजुर।
अर्को भनेको हामीले पिउने बोतलमा कहिलेकाहीँ हामी चिन्ह लगाएर पनि मैले एकपल्ट पिउँदाखेरि यति पिउने यो समयमा भनेर त्यसले पनि रिमाइन्डर गराइरहेको हुन्छ।
हजुर। हजुर।
अर्को भनेको हामीले पानीको लागि अब मेबी त्यसमा चाहिँ पानीमा केही टेस्टहरू एड गर्न सक्यो, जस्तै अर्ग्यानिक टेस्टहरू, यिनीहरू लेमनहरू यिनीहरू एड गर्दाखेरि पनि पानी पिउने कुरामा चाहिँ हामीलाई उत्सुकता बढ्ने भयो।
हजुर। हजुर।
अर्को भनेको सकिन्छ भने पानीलाई अलिकति भिजिबल हुने ठाउँमा हाल्ने।
हजुर।
तपाईँ हामीलाई पनि कहिलेकाहीँ हुन सक्ला पानी याद थिएन तर यसो पानी देख्नु ओह ए पानी पिउनु पर्ने भनेर पानी लिन्छौँ।
हजुर। अगाडि देखिसकेपछि हामीलाई याद हुन्छ, नत्र चाहिँ हामी आफ्नै काममा बिजी भएर त्यो कन्ज्युम गर्नै बिर्सिसक्छौँ हामीले।
एक्ज्याक्टली होइन, एक्ज्याक्टली राइट। त्यो चाहिँ भिजिबल हुने ठाउँमा पनि राख्न पायौँ भने हामीलाई अटो रिमाइन्डर हुन्छ।
हजुर। हजुर।
अनि these are the few step, हामीले यी चार पाँचवटा स्टेप गर्न पायौँ भने पनि हामीले पानीको लागि आफूलाई रिमाइन्डर पनि भइराख्ने भयो।
हजुर।
पानी भनेको फेरि मेन्टल हेल्थदेखि लिएर फिजिकल हेल्थ दुवैलाई चाहिने चिज फेरि।
हजुर। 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 दुइटै हेल्थको लागि एकदमै पानी चाहिँ महत्त्वपूर्ण कुरा भयो।
Exactly,
धेरै ठाउँमा कुरा गर्दाखेरि यो मानसिक स्वास्थ्यको कुरा गरिराख्दाखेरि चाहिँ अब त्यही डिप्रेसन, एङ्जाइटी, यो पानीको त कुरै आउँदैन कि, पानीले गर्दा हुन्छ भन्ने मान्छेलाई थाहै छैन, धेरै कुराहरू थाहा छैन।
exactly right.
अब हामीले यो समाजमा सम्बन्ध, रिलेसनसिप भनौँ न, रिलेसनसिपमा एकअर्काले गर्दा मानसिक स्वास्थ्यमा कतिको असर पर्छ एकअर्काको?
है, अब रिलेसनसिपमा पनि फरक फरक रिलेसनसिप होइन, मेरो अब समुदायसँगको रिलेसनसिप, पारिवारिक रिलेसनसिप हुनसक्छ, दुईजना एउटा बिचको एउटा सम्बन्ध, यी सम्बन्ध पनि मानसिक स्वास्थ्यमा फरक पार्छ।
हजुर। हजुर।
किनभने मेरो सम्बन्ध समुदायसँग कस्तो छ, समुदायले मलाई कसरी हेरिएको छन्, त्यो कुराले पनि मेरो सोच विचारमा फरक पार्छ।
हजुर।
मेरो परिवारको पृष्ठभूमि कस्तो छ, मेरो परिवारले मलाई कसरी हुर्काइएको छ, एकदमै यो हेलिकप्टर प्यारेन्टिङ भन्छौँ अथवा कन्ट्रोल प्यारेन्टिङ, त्यसले गर्दाखेरि मेरो मानसिक स्वास्थ्यमा फरक पारेको हुन्छ है।
हजुर। हजुर। हजुर।
अथवा मेरो सम्बन्ध, चाहे अब भनौँ न आफ्नो मान्छेसँगको सम्बन्ध, त्यो सम्बन्धले पनि मैले गर्ने सोच विचार, महसुस गर्ने कुराहरूमा एकदमै फरक पारेको हुन्छन्।
हजुर। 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 अहिले जस्तै प्यारेन्ट्सहरूको पनि बच्चाहरूलाई अलिकति टर्चर जस्तै भनौँ न, पढाइको कुरामा यति नै ग्रेड ल्याउनुपर्छ, यति नै गर्नुपर्छ, तैँले हामीले भनेको पढ्नुपर्छ अथवा तेरो इन्ट्रेस्टमा जान पाउँदैनस् त, हामीले गरेको गर्दाखेरि मात्र राम्रो हुन्छ भन्नुहुन्छ नि, उहाँहरूलाई पनि अलिकति सुझाव दिनुहोस् न प्यारेन्ट्सहरूको लागि।
राइट, दबाब। राइट। राइट, एक्ज्याक्टली। अब हाम्रो कल्चरमा अलिकति के छ भन्दाखेरि मैले पढ्न नपाएको चाहिँ तिमीले पढ्नुपर्छ है, मैले यो बन्नु पाएन तिमीले बन्नुपर्छ है, पल्ला घरका चाहिँ यसले यति मार्क्स ल्यायो तिमीले ल्याउनुपर्छ है, मेरो इज्जत जोगाउनुपर्छ, मैले यति लगानी गरेको छु यति।
हजुर। हजुर। हजुर।
सो काहीँ न काहीँ जानी नजानी बच्चाहरूमा एक किसिमको दबाब होइन, शैक्षिक दबाब भन्छौँ, त्यो दबाब दिइरहेको हुन्छौँ कि।
हजुर। हजुर। हजुर।
अनि दबाबले होला क्षणिक रूपमा काम गर्ला, तर मानसिक रूपमा धेरै अप्ठ्यारो। म आफैले पनि कति स्कुलहरूमा काम गर्दाखेरि म कहाँ आउने कति क्लाइन्टहरू जुन स्टुडेन्टहरू हुनुहुन्छ 9 10मा, उहाँहरू पढाइमा राम्रो, तर 9 10 11 12 पुगेपछि मानसिक रूपमा धेरै समस्याहरू देखेका छन्।
हजुर। हजुर।
कतिलाई एन्जाइटी, कसैलाई कन्भर्जन भइराख्ने होइन। अनि त्यो अवस्थामा पुगेपछि प्यारेन्ट्सले के भन्नुहुन्छ, होइन मलाई पढाइ उनीहरूको केही चाहिएन, ऊ ठिक हुनु पऱ्यो, मेरो बच्चा ठिक हुनु पऱ्यो भनेर आउनुहुन्छ।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्, हिजोको दिनमा पढाइ पढाइ भन्ने मान्छेले अब मानसिक स्वास्थ्यतिर आउनुभएको छ।
हजुर। हजुर। हजुर।
सो परिवारलाई के भन्न चाहन्छु भने हो पढ्नुपर्छ जिउनको लागि, धेरै कुरा अघि बढ्नको लागि, तर धेरै दबाब दिएर तनावै हुने गरेर त्यो हेलिकप्टर प्यारेन्टिङ, कन्ट्रोल प्यारेन्टिङ त्यो किसिमले होइन कि अलिकति मोटिभेट गर्ने किसिमले उनीहरूलाई पनि एउटा आफ्नो स्पेस दिएर चाहिँ उहाँहरूलाई चाहिँ अघि बढ्न दिनु पायो भने मानसिक स्वास्थ्यमा जुन देखिरहेको च्यालेन्जेस छ त्यो कम हुनु पनि हेल्प हुन्छ।
हजुर। हजुर। एजुकेसन त इम्पोर्टेन्ट छँदैछ, त्यो सँगसँगै हाम्रो हेल्थ पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा प्यारेन्ट्सहरूलाई सुझाव दिनुभयो।
राइट, राइट।
प्यारेन्ट्सहरूलाई त भयो, अब बच्चाहरूको आजकल सोसियल मिडियाको स्क्रिन टाइम, यो स्क्रिन टाइम र हाम्रो मेन्टल हेल्थमा चाहिँ कति असर गर्छ? हामीले दिनमा कति चाहिँ स्क्रिन टाइम राख्दाखेरि चाहिँ अलिकति मेन्टेन हुन्छ त?
या अब यो स्क्रिन टाइम भन्ने चिज चाहिँ कसो भन्दाखेरि हुन त अब समयको माग पनि भयो, कति कामहरू स्क्रिनमै भइरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
र प्रायः म धेरै इन्टरभ्यूहरूमा बोल्दाखेरि त्यही भन्छु, हामीले अब बच्चाहरूलाई स्क्रिन टाइम घटाउनुको लागि भनेको पहिला प्यारेन्ट्सले घटाउनु पर्ने हुन्छ होइन।
हजुर। हजुर।
अब बच्चालाई पढ भन्दा हुन्छ, प्यारेन्ट्सले साइडमा बसेर आफैले मोबाइल हेरिरहेको हुन्छ।
हजुर। आफै
सो यो भनिन्छ नि, यो परिवर्तन गर्नु छ सुरु आफैबाट गर्नु छ कि भने जस्तै त्यो आफैबाट गर्नु पर्यो।
हजुर। हजुर।
एउटा स्क्रिन टाइम भनेको कति समय कति हेल्पफुल हुन्छ भन्दा पनि यदि स्क्रिन टाइमले मेरो दैनिकी जीवनमा असर गर्न थाल्यो, मेरो पढाइ मेरो काममा असर गर्न थाल्यो भने that's unhealthy.
हजुर।
होइन? त्यो पनि अलिकति याद गर्नुपर्ने हुन्छ हामीले चाहिँ।
हजुर। अब हामी रिलेसनसिपकै कुरा गर्दाखेरि वैवाहिक सम्बन्धको लागि यो मानसिक स्वास्थ्यमा एकअर्काको मानसिक स्वास्थ्यको कति चाहिँ ख्याल राख्नुपर्छ, हामीले के के कुरा चाहिँ गर्नुपर्छ एकअर्कालाई एकदमै हेल्दी राख्नको लागि, रिलेसन पनि हेल्दी हुनको लागि, आफू पनि हेल्दी हुनको लागि चाहिँ के के गर्नुपर्छ?
वैवाहिक जीवनको लागि अब एक अर्काको सपोर्ट भनेकै अब सुनिदिनु पर्यो। हाम्रो बानी कहिलेकाहीँ कस्तो भइन्छ भन्दा सबैलाई जेनरलाइज त गर्नु खोजे होइन, we listen to answer कि हामी जवाफ दिनलाई सुनिरहेको हुन्छौँ, होइन? यदि सम्बन्धमा पनि यदि मैले बुझ्नको लागि सुन्ने हो भने कतिपय सम्बन्ध त्यहाँबाट पनि राम्रो हुँदै जान्छन्। र मैले कपल सेसनहरू कति गर्दाखेरि पनि कसो हुन्छन् भन्दाखेरि अब मेबी कहिलेकाहीँ हस्बेन्डलाई गाह्रो भइराखेको हुनसक्छ कुनै केसमा, कुनै केसमा वाइफलाई, तर उहाँहरूले चाहिँ यो गाह्रो भएको चिजलाई इजिली है यति कुरा त के हुन्छ र मलाई भने भइहाल्छ नि, होइन? त्यो अलिकति कन्ट्रोल मेकानिजम सबै कुरो ठिक भइहाल्छ नि, होइन? त्यो नबुझिदिने अथवा चाहिँ बुझ्ने प्रयास कम गरिदिने, एकदमै बेवास्ता गरिदिने।
बेवास्ता गर्ने,
अनि यो अलिकति अब एन्जाइटी स्ट्रेस भयो भने, स्ट्रेस भनेको त कहाँ कार्य लिने चिज हो। अब त बिहे भइसकेपछि, बच्चाको आमा भइसकेपछि, बच्चाको बाउ भइसकेपछि यसो सुनेर भनेर हुन्छ र त्यो एउटा स्पेस नदिने है। सो रिलेसनसिपमा यदि त्यो स्पेस दिने हो भने, एकले अर्कालाई बुझ्नको लागि सुन्ने हो भने, जवाब दिनको लागि होइन है फेरि, यसले पनि सम्बन्धलाई चाहिँ राम्रो बनाउँछ है फेरि।
हजुर। अब म्यारिड लाइफको कुरा गर्दै गर्दा यहाँ फ्यामिली पनि त जोडिन्छ नि, होइन? अब जस्तै बाहिर भन्दा नेपालमा त धेरै जस्तो प्राय जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ, कतिको असर गर्छ? न्युक्लियर फ्यामिली बेटर हुन्छ कि जोइन्ट फ्यामिली बेटर हुन्छ त?
अब समाज, हाम्रो समाज अनुसार त हाम्रो एक्सटेन्डेड फ्यामिली छ, जोइन्ट फ्यामिलीको प्र्याक्टिस नै छ, होइन? र हाम्रो समाजलाई हुन त अहिले अब त्यो पनि चेन्ज हुँदै अब बिस्तारै चेन्ज हुँदै गएको छ। यो चाहिँ समाज अनुसार फरक हुन सक्लान्, होइन? जोइन्ट फ्यामिलीमा भनेको बच्चाहरूले धेरै कुराहरू सिक्न पाइरहेका हुन्छन् घरमा, अथवा सपोर्ट सिस्टम पनि धेरै हुनसक्छ। तर जोइन्ट फ्यामिलीमा सपोर्ट सिस्टम धेरै हुनसक्छ भन्दैमा तर त्यहाँ अन्डरस्ट्यान्डिङ छैन, एकले अर्कालाई होच्याउने, एकले अर्काको भावनालाई बुझिँदैन, भावनालाई रेस्पेक्ट हुँदैन भने मान्छे बायोलोजिकली मान्छे भएर मात्रै पनि भएन। अथवा चाहिँ तिन चारजनाको फ्यामिलीमा पनि तिन चारजनाको फ्यामिली एकले अर्कालाई बुझ्दैन भने त्यो तिन चारजनाको फ्यामिली पनि अर्थ रहेन, होइन? एक्सटेन्डेड फ्यामिलीमा बस्नुभयो पनि अथवा चाहिँ एउटा लिमिट फ्यामिलीमा बस्नुभयो पनि मेन्टल पर्सपेक्टिभ अथवा मानसिक स्वास्थ्यको पर्सपेक्टिभबाट हेर्दाखेरि let's listen each other, एउटा स्पेस दिउँ। हाम्रो फ्यामिलीभित्र स्पेस दिने भनेर अलिकति प्र्याक्टिस छैन कि नेपालमा, होइन? Let's give a space.
Privacy छैन।
Exactly, that's a good word.
हामीले जोइन्ट फ्यामिली, न्युक्लियर फ्यामिली जुनमा बस्दाखेरि पनि अन्डरस्ट्यान्डिङ लेभल चाहिँ चाहियो। हजुर, अब न्युक्लियर फ्यामिलीमा पनि पिस हुन्छ भन्ने त छैन, फेरि एकअर्काको कुरै नसुन्ने, एक्लै बस्नेले पनि त डिप्रेसन, एङ्जाइटी हुनसक्छ। जोइन्ट फ्यामिलीमा पनि फेरि एकअर्काको कचकच भयो, तनाव भयो, अन्डरस्ट्यान्डिङ लेभल भएन भने चाहिँ हाम्रो मेन्टल हेल्थ एकदमै खराब हुनसक्छ भन्ने भयो, होइन त? दुइटैमा जुन अवस्था पनि अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हजुर।
कमन ग्राउन्ड चाहिँ हुनु पर्यो।
अनि हजुरसँग पानीसँग जोडिएका केही रमाइला घटना अथवा सम्झिन लायक घटना छन् भने सुनाउनुहोस्।
पानीसँग रिलेटेड कुरा गर्नु पर्दाखेरि स्टिल मलाई एउटा केस चाहिँ एकदम झल्झल्दै याद आउँछ, किन मानसिक स्वास्थ्यको विषयवस्तुमै कुरा गरिरहेको कारणले गर्दाखेरि मलाई एउटा केस नै सेयर गर्न मन लाग्यो। कोभिडको समयमा मैले काम गर्दै गर्दाखेरि राति 2 साझीको समय एक्कासी एउटा सुसाइडल एटेम्पको चाहिँ केसको कल आयो, होइन? सो एउटा कलमा चाहिँ म मर्छु, अब सक्दिनँ म बाँच्न भन्ने कुरा चाहिँ उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। अब म हाम फाल्छु, सो तपाईँलाई म सेसन लिइरहेको कारणले गर्दाखेरि मैले तपाईँलाई एटलिस्ट भनेर जाउँ भनेर चाहिँ कल आयो। सो फर अ मोमेन्ट म पनि एकछिनलाई अब नम भइदिएँ। म निन्द्रामा थिएँ, जुरुको उठ्दाखेरि त्यो रियाक्सन आउने बित्तिकै मैले के गरेँ भन्दाखेरि ओके, सो तपाईँले मलाई केही भन्नलाई फोन गर्नुभएको भन्नुहोस्, मिल्छ भने चाहिँ पानी अलिकति पनि सँगै राख्नुहोस् है भने उहाँले पानी पनि सँगै राख्नु भयो। मैले पानी पिउँदै पनि गर्नुहोस् है, मलाई कुरा सेयर गर्नुहोस् तर पानी पिउँदै पनि गर्नुहोस्। उहाँले पानी पिउँदै थियो, मैले साउन्ड अलिकति different, please take a sip of water भन्थेँ। त्यही पानी कुरा गर्दै गर्दाखेरि पानी बाँकी छ भनेर छ भन्नुभयो, पानी अलिकति खुट्टामा पनि खन्याउनुहोस् न भने, होइन? सो कुरा गर्दै गर्दा फेरि पानी अलिकति पिउनुहोस् मिल्छ भने, यसरी कुरा गर्ने क्रममा उहाँलाई पानी इन्टेक अलिकति बढाइदिएँ। सो त्यो पानीले गर्दाखेरि के हेल्प भइरहेको थियो भने एउटा चाहिँ उहाँलाई माइन्डफुल ग्राउन्डेड, हामीले साइकोलोजीमा ग्राउन्डेड भन्छौँ, ग्राउन्डेड हुने हेल्प भइरहेको थियो, होइन? अनि हाम्रो सेन्सरी अर्ग्यानमा टेस्ट सेन्सेसन पनि एक्टिभ भइरहेको थियो। अनि रिसर्चले पनि के भनेको छ भने पानी इन्टेकले गर्दा हाम्रो मसल्स पनि रिल्याक्स हुन थाल्छ। किन उहाँले मलाई फोन गर्दा उहाँ तनावमा हुनुहुन्थ्यो, होइन? एकदमै हाइपर रियाक्टिभ हुनुहुन्थ्यो भने पानीले गर्दाखेरि उहाँले रिल्याक्स पनि बनाइरहेको थियो है। सो पानीले त्यो एउटा रिल्याक्स मोमेन्टमा गइसकेपछि पछि अझै तपाईँलाई हाम फाल्नु जस्तो लागेको छ भन्दाखेरि अलिकति मैले रिल्याक्स फिल गरिरहेको छु भनेर भन्नुभयो। अनि त्यसपछि हामी हाफ एन आवर जति कुरा गऱ्यौँ, उहाँ सेटल हुनुभयो।
सो भोलिपल्ट उहाँलाई कल गर्दाखेरि उहाँ एकदम ओके हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर, सुसाइडल थट चाहिँ हट्यो उहाँबाट।
ओके, उहाँलाई अलमोस्ट एटेम्प्ट नै गर्न लागिरहेको थियो।
हजुर हजुर हजुर
अनि त्यो बेला चाहिँ it's because of water होइन, पानीको एउटा जुन टेक्निक युज गरेर मैले धेरै युज गरेर आएको छु पानीको technique, that's really help that पर्सनलाई चाहिँ है।
हजुर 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 हजुर
सो मलाई त्यही भएर वाटर टेक्निकहरू is really effective पनि लाग्छ, मैले धेरै अप्लाई गरेर आउँछु यो।
हजुर हजुर। हजुरले गर्दा कोही मान्छेको जीवन बचिराखेछ भन्दा त हजुरलाई पनि प्राउड फिल हुन्छ होला यो पेसामा आबद्ध भइराख्दाखेरि।
एक्ज्याक्टली, एकदमै। अनि यो स्टोरी मैले धेरै ठाउँमा सुनाउँछु पनि, किनभने it's a good success story.
हजुर
हामीले basic skill, even water available रिसोर्सलाई कसरी युज गरेर चाहिँ इभन मेन्टल हेल्थमा सपोर्ट गर्न सकिन्छ भन्ने स्टोरिजहरू मेरो प्रोग्रामहरू, मैले चलाउने कार्यक्रम, ट्रेनिङहरू मैले सेयर गरिरहेको छु यो।
हजुर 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 हजुर। कुरा गर्दै गर्दाखेरि हजुर कुन कुन संस्थानमा आबद्ध हुनुहुन्छ, कहाँ कहाँ काम गर्नुहुन्छ यो प्रोफेसनमा, हजुरको अलिकति खुलाइदिन मिल्छ?
ओके, म यही सेक्टरमा यही सब्जेक्टहरू कलेज पनि पढाउँछु, बिहान कलेज पढाउँछु, एउटा कलेज पढाउँछु, बेलुका अर्को कलेज पनि पढाइरहन्छु।
हजुर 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 हजुर
त्यो बाहेक अब जस्तै मनोदर्शन साइकोलोजिकल कन्सर्नको चाहिँ म त्यहाँको फाउन्डिङ मेम्बर पनि हो, काउन्सिलिङ साइकोलोजी नेपालको म फाउन्डिङ मेम्बर पनि हो।
हजुर
सँगसँगै भनेको ललितपुर महानगर समाज कल्याण महाशाखामा म मेन्टल हेल्थको प्रोग्राम पनि हेर्छु म त्यहाँ।
हजुर हजुर
अनि बेलुका 4 to 6 चाहिँ साथी भन्ने संस्थामा रेस्क्यु प्रोग्राम हेर्छु।
हजुर हजुर
अनि त्यो बाहेक राति 8 to 10 चाहिँ नेपालको साइन्टिस्ट ग्रुपहरूलाई उहाँको साइकोलोजिकल सेफ्टी हेर्छु।
हजुर
सो त्यो बाहेक चाहिँ म एज अ कन्सल्टेन्ट चाहिँ डिफ्रेन्ट संस्थाहरूमा चाहिँ काम गरिरहेको हुन्छु।
हजुर। हजुरले अब टिचर पनि भन्नुभयो होइन, पढाइराख्दाखेरि बच्चाहरूको मानसिकता चाहिँ हजुरलाई कस्तो लाग्छ? डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ सबैजनाको एकै ठाउँमा बसिराख्दाखेरि, हजुरले उहाँहरूको मानसिक स्वास्थ्य बुझेर नै बुझाउनुहुन्छ होला पढाउँदाखेरि पनि, पक्कै पनि अरू टिचरभन्दा अलिकति हजुर साइकोलोजीपट्टि भएको भएर कतिको हजुरलाई विद्यार्थीहरूले रुचाउनुहुन्छ?
Right. I believe they loving it, किनभने मैले पढाउँदाखेरि अब हुनसक्छ यो पडकास्ट सुन्दै गर्दाखेरि मेरो स्टुडेन्टले सुन्नुभएको छ भने they might be लाफिङ, किन भन्दाखेरि मैले पढाउने तरिकाहरू अलिक फरक छन् अनि उहाँहरूले रुचाउँछन्।
हजुर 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 हजुर
किन भन्दाखेरि मैले थ्योरी अथवा पढाउनु पढाउनु भन्दाखेरि प्र्याक्टिकल बेसमा पढाइरहन्छु स्टुडेन्टहरूलाई चाहिँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि मेरो क्लासमा चाहिँ स्टुडेन्टहरू एब्सेन्ट हुँदैन, मेरो क्लास लिनुको लागि पनि आइरहन्छ होइन।
हजुर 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 हजुर
त्यो एउटा बन्डिङ राम्रो छ कि, अनि त्यही भएर मलाई मेरो आफूलाई लागेसम्म they are very enjoying my classes कलेजहरूमा पनि, इभन ट्रेनिङहरूमा पनि चाहिँ।
हजुर हजुर। धेरैजनाको फेभरेट टिचर चाहिँ हुनुभएको छ होला हजुर पक्कै पनि।
या मेरो स्टुडेन्टको फिडब्याक अनुसार।
हजुर हजुर। पढाइरहने भन्दा पनि मानसिकता बुझेर फ्रेन्डली भएर पढाउँदाखेरि चाहिँ हजुर।
राइट।
अनि डिप्रेसन र एङ्जाइटीको कुरा गर्छौँ हामी, यो दुईटा वर्ड छ नि, कति चाहिँ फरक छ, के के डिफ्रेन्स छ? डिप्रेसन भनेको सिम्टम के के हुन्छ, एङ्जाइटीको चाहिँ सिम्टम के के हुन्छ?
है, अब यो डिप्रेसन एन्जाइटीहरू पहिलो कुरो भनेको हामीलाई एक दुई दिन अब हामी स्याड भयौँ अथवा चाहिँ गाह्रो अप्ठ्यारो भयो भने यसलाई डिप्रेसन एन्जाइटी भनिहाल्न मिल्दैन।
हजुर
हाम्रो स्ट्यान्डर्ड अनुसार चाहिँ 14 दिनभन्दा बढी चाहिँ हुनु पऱ्यो। सो डिप्रेसन र एन्जाइटीमा फरक के छ भन्दाखेरि एन्जाइटीमा भनेको मलाई मनमा चाहिँ एक किसिमको डर, केही होला कि होला कि भन्ने, एकदमै छटपटी हुने, मुटुको धड्कनहरू बढ्ने, बसेको ठाउँमा बस्न गाह्रो हुने, हात खुट्टाबाट पसिना आउने, कतिले टिङ्कलिङ सेन्सेसनहरू, सास तान्न अरठ्या जस्तो भइदिने, त्यो चाहिँ हाम्रो एन्जाइटीको सिम्टम्सहरू भयो, एन्जाइटीमा हुने भयो।
हजुर हजुर
डिप्रेसनमा चाहिँ अलिकति फरक छ, उल्टो, केही गर्न मन नलाग्ने, जाँगर नचल्ने होइन, झिझो लाग्ने, यहाँको त्यहीँ पानी एउटा लिनु पऱ्यो भने ह्याँ जस्तो हुने, अनि सबै कुरा त्यो मिनिङलेस देखिन थाल्ने, त्यो चाहिँ डिप्रेसनको सिम्टम्सहरू भयो है।
हजुर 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 हजुर
तर अहिले फेरि समुदायमा एउटा के छ भन्दाखेरि मलाई 2 दिन म स्याड भएँ, केही गर्न मन लागेन भने मलाई डिप्रेसन भयो भन्न थाल्छन्। तर त्यो डिप्रेसन होइन कि डिप्रेसिभ मुड हो त्यो।
हजुर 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 हजुर
डिप्रेसन हुनको लागि कम्तीमा पनि 14 दिनसम्म त्यो सिम्टम्स सिमिलर छ, त्यो भइरहेछ भने बल्ल त्यसपछि हामी डिप्रेसन भन्छौँ है।
हजुर
अनि बेसिक डिफ्रेन्सेस चाहिँ त्यो हो एन्जाइटी र डिप्रेसनमा चाहिँ।
हजुर। अब हाम्रो टाइम अब अन्तिम अन्तिममा आइसक्दाखेरि हाम्रो दर्शक विशेष त युवा साथीहरूलाई मेन्टल हेल्थको बारेमा अलिकति सुझाव दिएर अन्त्य गरौँ।
युवा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, let's talk about नै भन्छु। सबभन्दा सर्वप्रथम त मेन्टल हेल्थको विषयमा खुलेर कुरा गरौँ होइन। कति साथीहरू अब आफ्नो सर्कल, साथी सर्कलमा कुरा त गर्नुहुन्छ, तर ठुलो मासमा कुरा गर्न डराउनुहुन्छ अथवा फ्यामिलीमा कुरा गर्नुहुन्न। So first thing is let's talk about it, साथी सर्कलमा पनि कुरा गरौँ, फ्यामिलीमा पनि let's talk about mental health.
हजुर
जो चाहिँ मेन्टल हेल्थको बारेमा जो जो साथीहरूलाई थाहा छ उहाँहरूले पनि मिल्छ भने आफ्नो समुदायलाई अलिकति अवेर पनि गरौँ। सँगसँगै मैले अलिकति अझ एड गर्न मन लागेको, जो चाहिँ मेन्टल हेल्थ सेक्टरमा अथवा जो चाहिँ हिजोको दिनमा एन्जाइटी डिप्रेसन भएर अहिले हिल हुनुभएका साथी मित्रहरू युवाहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो यो जर्नीलाई चाहिँ सबैलाई एउटा प्रेरणा हुने किसिमले चाहिँ सेयर गर्नुभयो भने पनि यो मानसिक स्वास्थ्यको विषयलाई लिएर मान्छेले अझ खुलेर बाहिर आउन सजिलो हुन्छ, मान्छेले खुलेर बोल्न पनि सजिलो हुन्छ। यो विषयमा मान्छेले अझ यसलाई चाहिँ यो एउटा पनि जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो है भन्ने रूपमा चाहिँ लिन थाल्छन्। यो चाहिँ मैले सुझाव दिन चाहेँ।
धन्यवाद सर, हजुरलाई हाम्रो यो पूर्ण वाटरको तर्फबाट। यो सबै नै हजुरलाई हो है।
Thank you so much. Thank you.
हजुरले हाम्रो लागि टाइम दिनुभयो, छुट्याउनु भयो।
धेरै मानसिक स्वास्थ्यको बारेमा कुरा अथवा सुझाव दिनुभयो हाम्रो दर्शकहरूलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि, हजुरको टिमलाई पनि।